साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। स्वागत छ मेरो भिडियोमा आज पनि। र आज पनि नयाँ प्रस्तुति, नयाँ शैलीको भिडियो लिएर आइपुगेको छु, जुन चाहिँ हाइड्रोसँग सम्बन्धित छ। यो चाहिँ रसुवा जिल्लामा रहेको सेन्जेन खोला हाइड्रो पावर, जुन चाहिँ यो चाइना कम्पनीले माको ह्यान्डओभरमा रहेछ।
के छ इन्जिनियर साहबहरू, ठिक छ?
यो चाहिँ एकदमै भित्र सुरुङभित्र हेर्दा चाहिँ फोटो चाहिँ खिच्न नपाउने रहेछ, फोटो भिडियो चाहिँ त्यो त्यतातिरको। तर हेर्दा चाहिँ मल जस्तै पुरै ठुलो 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 बिल्डिङ जस्तो हुँदो रहेछ। मलाई चाहिँ अचम्मै लाग्यो है। हजुरहरूलाई अन्त जानुभएको साथीहरूलाई थाहा होला है। म चाहिँ पहिलोचोटि गएको यस्तो हाइड्रोभित्र चाहिँ। अब चाहिँ हामी यो ढलान ढलान बाटो चाहिँ हिँडेर जाँदैछौँ र लगभग बाटो पनि आधाउधी बन्दै रहेछ र यो चाहिँ अलिअलि कम्प्लिट हुँदै गरेको ढलान बाटो। अब यहाँबाट हुँदै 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 हामी चाहिँ अब हाइड्रो स्टेसनमा जाँदैछौँ, जुन चाहिँ अहिले अब आउन आँट्यो, पारी सेतो सेतो देखिने चाहिँ हो।
माथि एउटै हिमालबाट आउने खोला चाहिँ
हामी त्यहाँ पुग्नुपर्ने हुन्छ। हेर्नु न, आज खोला पनि ठुलो ठुलो हुँदै गएको छ, एकदम स्पिडमा गएको छ खोला, सेतो सेतो हुँदै। आजभोलि बर्खा पनि लाग्न आँटिसक्यो, पानी वर्षा पनि भइरहेको छ, त्यो कारणले नि होला। अब चाहिँ हामी यसरी जाँदैछौँ। अहिले पनि लगभग पानी परेर बन्द भएको अवस्था छ। हामी यसरी हिँड्दै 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 गफ गर्दै हिँड्दै चाहिँ अब लगभग आइपुग्न आँटिसकेका छौँ। अब लगभग आइसक्यो भन्दा नि हुन्छ। टनेल, हामी चाहिँ टनेलभित्र यसो छिरौँ भनेर, तर टनेलभित्रको सबै दृश्य चाहिँ लिन नमिल्ने रहेछ। त्यहाँ चाहिँ अब उतातिरको चाहिँ ठुल्ठुलो त्यो बिल्डिङहरूको चाहिँ लिन नमिल्ने रहेछ। हामी चाहिँ जति मिल्छ त्यति मात्रै लिनेछौँ, नत्र चाहिँ अब नियम विपरीत पनि जानु चाहिँ भएन है। त्यसको चाहिँ हामी प्रत्यक्ष हेर्न चाहिँ पाइयो, तर भिडियो फोटो लिन चाहिँ नपाउने रहेछ। नेपाल स्यान्जेन खोला हाइड्रो स्टेसन, पावर स्टेसन, अनि त्यसपछि पावर हाउस एक्सेस टनेल भनेर अब हामी चाहिँ यहाँको बारेमा पनि अलिकति जानकारी लिन्छौँ। अब हेरौँ है त, यहाँ चाहिँ फोटोसोटो खिच्न चाह्यो भने चाहिँ हुन्छ। यहाँभित्र कस्तो कस्तो टनेल छ, के के छ भन्ने कुरा चाहिँ यहाँ नक्साबाट पनि स्पष्ट रूपमा देखिन्छ।
थोरै सबभन्दा पहिला
यसको जानकारी दिनको लागि चाहिँ उहाँबाट सुनौँ है त उहाँको।
हाम्रो ड्याम साइड भनेको चाहिँ हजुरको योभन्दा धेरै माथि पर्छ। यहाँबाट 13 किलोमिटर जन्ने किचनबाट 13 किलोमिटर पर्छ। यहाँबाट 7.2 700 मिटर 200 720 मिटर भनेको 7 किलोमिटर 220 मिटर पर्छ। यहाँदेखि ड्याम आयो, ड्यामबाट यसो भित्र अन्डरग्राउन्ड गरेर यहाँबाट दुईवटा सर्भिस हाम्रो चाहिँ यो ड्याम हो हाम्रो। यसबाट फिल्टर भएको पानी यहाँसम्म आउँछ र तपाईँको यो ठाउँमा यो 3 नम्बर साइड भन्छौँ हामीले, हाम्रो साइड हो। यहाँबाट भर्टिकल तल दियो र यो तल आएर 6 नम्बरबाट चाहिँ हाम्रो एउटै पाइपमा यहाँसम्म एउटै पाइपमा भर्टिकलबाट आएर यहाँबाट 3वटा पाइपमा पानी विभाजन गरेर 3वटा टर्बाइनलाई दियो। यो 3वटा टर्बाइनमा एउटा दुईवटा तिनवटा टर्बाइन चाहिँ यहाँ चल्छ पावर हाउसमा हाम्रो चाहिँ यो छ। र हाम्रो टोटल सुरुङ भनेको 720 मिटर, 7 किलोमिटर 220 मिटर।
अहिले यहाँ हामी पुगेका छौँ नि, यो कहाँनिर?
यो चाहिँ अहिले
हामी चाहिँ यहीँ तलै छौँ अहिले।
हामी लगभग यतातिर छौँ सर, यहाँनिर छौँ अहिले हामी यहाँनिर छौँ। अब यहाँबाट हामी चाहिँ अन्डर यो भित्र जान्छौँ, यो भित्र जान्छौँ, टर्बाइनमा जान्छौँ, आउँदाखेरि केबल लाइनबाट निस्कन्छ।
गेटमा छौँ। ए ओके ओके केबल लाइन छ?
केबल लाइन अस्ति जुन हामी फर्केको ठाउँ। यहाँबाट हाम्रो भित्र चाहिँ 565 मिटर छ टोटली। यो भित्र हाम्रो एउटा 6 तलाको बिल्डिङ छ, घर छ।
ओके
अब म अहिले भित्र चाहिँ हजुरहरूलाई जुन ठाउँमा म फोटो खिच्छु, यो चाहिँ भेन्टिलेसन, जुन ठाउँमा हामीले भित्र फोटो खिच्नुपर्ने छ त्यो ठाउँमा म सब फोटो खिचौँ भनेर खिचाउँछु।
ओके
अब हरेक ठाउँमा सिसी क्यामेरा छ, किनभने यो भन्दा भित्र हाम्रो अर्को कम्पनीले चाहिँ ह्यान्डओभर लिइसकेको कारणले गर्दा अहिले हामी भनेको ठेकदार कम्पनी हो। अब यो भनेको अपरेसन कम्पनीले लिइसक्यो 5 वर्षको लागि। त्यसले गर्दाखेरि फोटो नखिच्ने ठाउँमा हजुरहरूले मोबाइलहरू ननिकाल्ने, म आफै फोटो खिचाउँछ भनेर फोटो खिचाउनेहरू म गर्छु, कति ठाउँमा म गर्नेछु। पहिला चाहिँ सजिलो अलिकति
ए।
अहिले जता मान्छे पुग्यो उतै बनाउँछ।
यता त सेफ्टी मात्रै।
पहिला चाहिँ यो पानी झरेर अब यहाँबाट यो हात धुन